जतिजना जोडिनु भएको छ फेसबुक लाइभमा पास्टरज्यूहरू अनि अरू साथी इष्टमित्रहरू जतिजनासम्म आउनुभएको छ सबैलाई हामी धन्यवाद दिँदछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। जतिजना युट्युबमा जोडिनु भएको छ, जतिजना जुममा जोडिनु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज ढिला नगरिकन हामी परमेश्वरको वचनलाई लिएर आएका छौँ। परमेश्वरको वचन आज फेरि पनि हामीले लिएर आएका छौँ याकुबको पुस्तकबाट। याकुबको पुस्तकबाट हामीले आज 2 अध्यायबाट हामी हेर्नेछौँ। आज 2 अध्यायको 5 पददेखि 9 पदसम्मलाई हामी हेर्दै गएका छौँ। त्यसै गरी आजको याकुबको पदबाट हाम्रो वचनको भाग रहेको छ 15। अनि यस बेलामा हामी याकुबको पुस्तकको 2 अध्यायको 5 देखि 7 सम्मलाई एउटा पोइन्ट, त्यसपछि आएर 8 देखि 9 अर्को पोइन्टको रूपमा व्याख्या गर्न गइराखेको छु। सबभन्दा पहिला म 5 देखि 7 सम्म यहाँको माझमा पढ्नेछु। यहाँ यसरी लेखिएको छ, मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र, जुन नाउँद्वारा तिमीलाई बोलावट भएको छ? हुन्छ, परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ शाही व्यवस्थामा पक्षपातको के अस्तित्व? शाही व्यवस्थामा पक्षपातको के अस्तित्व? यो हामी 5 देखि 7 सम्मलाई हेर्नेछौँ। र मेरो यस विषयमा पहिलो पोइन्ट रहेको छ, मानिसको पक्षपातमा परमेश्वर असहमत। मानिसको पक्षपातमा परमेश्वर असहमत भन्ने कुराहरू गरेका छौँ। भन्नुको मतलब के हो त भन्दा विश्वासमा धनी र राज्यको उत्तराधिकारीको कुरा गरिएको छ यहाँ। के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यको उत्तराधिकारी हुन छान्नु भएको छैन र? यहाँ प्रश्न सोधिएको छ, छैन र भन्दाखेरि छ भन्ने उत्तर हो। यो छ भन्ने उत्तर यसको आउँदछ, छ नि, किन नहुने? परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी हुनलाई, यानि कि स्वर्गको राज्य प्राप्त गर्नको लागि छान्नु भएको छ। धनी मानिसहरू यो संसारमा हेर्दाखेरि, गरिब मानिसहरू यो संसारमा हेर्दाखेरि गरिब जस्तो लाग्छ होला, तर उनीहरूको विश्वासले यति धनी भएका हुन्छन्, यति धनी भएका हुन्छन् कि सांसारिक दुःखको कारणले स्वर्गीय सुखमा उनीहरू चरम आनन्द प्राप्त गर्ने हुन्छन्। मानिसलाई धनीको पक्षपाती हुन सजिलो छ, धनीको पक्षपात गर्न, धनीको पक्षमा बोल्न सजिलो छ, तर परमेश्वरले तिनीहरूको पक्षपाती हुनुहुन्न। परमेश्वर त जसले परमेश्वरमा दीन दयालु छ, दीन दुखी छ, गरिब छ, त्यसको लागि त्यसलाई परमेश्वरले धनी बनाउनुहुन्छ। त्यसै कारण त भनिएको छ परमेश्वर धन्य मनमा हृदयमा दीन हुनेहरू, दुखी हुनेहरू, गरिबहरू भनेर भनिएको छ। वास्तवमा धन परमेश्वरको राज्यको लागि बाधा हो, बाधा। यस पृथ्वीमा चाहिँ जुन प्रकारको धन प्राप्त गरिन्छ, मत्ती 19:24 पनि हामी हेर्दछौँ भने धन सम्पत्ति परमेश्वरको राज्य विस्तारको लागि बाधा हो, किनभने त्यसलाई धन भइसकेपछि मान्छेले युज गर्न सक्दैन र परमेश्वरको राज्य बिर्सिन्छ अनि उसलाई धेरै समस्याहरू आउँदछ। अनि जसमा परमेश्वरको विशेष रूपमा यस संसारका गरिबहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुँदछ। गरिबहरूले के गर्नेछन् त? परमेश्वरलाई खोज्दछन्। धनीहरूले धन धेरै धनलाई खोज्दछन्। यो कुरा तपाईँ हामीलाई थाहा नै छँदैछ। जो मान्छे ठुलो पदमा छ, जो विश्वासी ठुलो पदमा छ, उसले अझ प्रमोसन खोज्दछ। जो मान्छे सदस्य छ, अध्यक्ष, कोषाध्यक्ष हुन खोज्दछ, सचिव हुन खोज्दछ, उपाध्यक्ष हुन खोज्दछ, अनि त्यसपछि अध्यक्ष हुन खोज्दछ। हुँदै हुँदै जाँदा ऊ त्यसैमा पछि भ्याउन्न, त्यसैमा हुँदाखेरि परमेश्वरसँग सङ्गति छुट्न जाने सम्भावना हुन्छ। त्यस्तै धन मानिसले धनै धनको पछि पर्छ भने कतिपय क्रिस्चियनहरू चाहिँ के भनेदेखि आउँछन् त डलर खोज्न आउँछन् भनेर अरू मानिसहरूले भन्छन्। त्यस्तै साँच्चै नै कोही मान्छे डलरै खोज्न भनेर आउँछन् भने उनीहरू परमेश्वरसँग पछि पर्दा पछि सँगै हुँदैनन्, तर धेरै टाढा हुँदछन्।
तिनीहरू विश्वासमा धनी हुनको लागि चुनिएका छन् जो गरिबहरू छन्, किनभने यस संसारका गरिबहरूसँग मात्र परमेश्वरमा भरोसा गर्ने धेरै अवसरहरू हुँदछन्। धनीसँग त्यो अवसर हुँदैन र धनीसँग चाहिँ धन बढाउने अवसरहरू हुन्छ। त्यसैले तिनीहरू धनी मानिसभन्दा विश्वासमा धेरै धनी, धेरै विश्वासमा धनी, धेरै धनी हुन सक्छन्। धनी मानिसले आफैमा भरोसा गर्न सक्छ, आफ्नो पैसामा भरोसा गर्न सक्छ, तर गरिबले केमा भरोसा गर्ने? न आफ्नो सम्पत्ति छ, न सुविधा छ, न सुख छ, न पैसा छ। तर उनीहरूले एउटै मात्रै कुरामा भरोसा गर्दछन् कि उनीहरूको दुई हात जुन बलियो दुई हात छ, त्यो दुई हात पछाडि उनीहरू भरोसा गर्छन् परमेश्वरमा, श्री परमेश्वरमा। त्यसैले गर्दाखेरि उनीहरूको जुन लुक्ने ठाउँ छ परमेश्वरको कृपामा छ। परमेश्वर पनि आफ्नो किल्लामा उनीहरूलाई राख्नुहुन्छ। जसरी यहाँ हाम्रो अहिले कम्पाउन्डमा एउटा ढुकुरले बच्चा पारिराखेको छ, कसरी हेरचाह गर्दछ, त्यस्तै गरिकन परमेश्वरले त्यो गरिबहरूलाई हेरचाह गर्नुहुँदछ। यसले मत्ती 11:5 जनाउँदछ र यसले के भन्दछ त भन्दा गरिबलाई सुसमाचार प्रचार गरिनेछ, गरिएको छ, गरिनुपर्छ। तिनीहरूले प्रभु येशूमा विश्वास गरे र उहाँको मुक्ति पाए, र जबकि धनीहरूले येशूलाई तुच्छ ठानी बेवास्ता गरे भनेर केले भनेको छ? हाम्रो थियोलोजन एकजना क्लार्क भन्ने व्यक्तिले भनेका छन्। गरिबहरूले सुसमाचार पाए, धनीहरूले सुसमाचारलाई त्यागे। गरिबहरूले, जो गरिब छ उसले सुसमाचार पायो, धनी हुन्छ, फेरि धनी भएपछि सुसमाचार त्याग्यो, फेरि गरिब हुन्छ। यसको मतलब के हो त? अहिले हामी विदेशतिर हेरौँ, अमेरिका अथवा युरोपतिर हेरौँ भने पहिला उनीहरूले कति सुसमाचार पाएर धनी भए, अहिले धनी भएपछि फेरि सुसमाचार परमेश्वरलाई बिर्सिए। अनि त्यसले गर्दाखेरि हामी बुझ्नु पर्दछ कि वास्तवमा भन्ने हो भनेदेखि विश्वासमा धनी राज्यको उत्तराधिकारी हुँदछन्। को हुन् त ती विश्वासमा धनी? जो व्यक्ति गरिब छ, यानि कि जसको परमेश्वर बाहेक मेरो कोही छैन भनेर सोच्दछ, त्यो परमेश्वरको नजिक हुँदछ, ऊ स्वर्गमा उत्तराधिकारी हुनेछ। हालेलुया। त्यस्तै गरिकन के परमेश्वरले रोज्नु भएको होइन र, अथवा के परमेश्वरले रोज्नु भएको छैन र, छान्नु भएको छैन र? कसलाई छान्नु भएको? गरिबहरू यस अर्थमा चुनिएका छन् कि गरिबहरूले विश्वासमा परमेश्वरलाई अझ सजिलै प्रतिक्रिया दिन सक्छन्। गरिबहरूले परमेश्वरसँग आउन सक्छन्, प्रभु भन्न सक्छन्, माग्न सक्छन्, किनभने उनीहरूलाई दुःख छ, गाह्रो छ। अनि त्यसपछि गएर हामी हेरौँ भनेदेखि राज्यमा चाहिँ के भनेदेखि उनीहरू परमेश्वरको राज्य विस्तार गर्ने काममा अवरोध कम हुन्छन्। तर धनी मानिसहरू चाहिँ परमेश्वरको राज्य विस्तारमा अवरोध हुँदछन्, किनभने उनीहरू परमेश्वरको वास्ता गर्दैनन्, परमेश्वरको राज्य विस्तार गर्ने उनीहरूलाई मतलब छैन, आफ्नै राज्य विस्तार गर्ने हुँदछन्। तर कोही कोही मानिसहरू, धनी मानिसहरू पनि मनमा, हृदयमा दीन हुन्छन्, दुखी हुन्छन्, अनि उनीहरूले के गर्दछन्? परमेश्वरलाई पाउँदछन्। तर धेरै जसो धनीहरूले चाहिँ परमेश्वरबाट टाढा जाने उनीहरूको मन हुँदछ। मन हुँदाहुँदै मौका पाउँदैनन् उनीहरू परमेश्वरको नजिकमा जानलाई। मण्डलीको इतिहासले देखाउँदछ कि तुलनात्मक रूपमा धनीभन्दा गरिब मानिसहरूले सुसमाचारप्रति संवेदनशील भएको देखाउँदछ भनेर थियोलोजन हाइबर्टले पनि भनेका छन्। जब हामी वास्तवमा, जब हामी सतहमा देख्न सक्ने कुरा अनुसार मानिसहरू छान्दछौँ, हामी परमेश्वरको दिमागलाई सम्झँदछौँ। याद गर्नुहोस् कि यहुदा पनि पत्रुसभन्दा नेतृत्वमा कम थिएन। यहुदा पनि पत्रुसभन्दा नेतृत्वमा कम थिएन। अनि त्यसपछि उसले के गर्यो त भन्दा धनको कारणले गर्दाखेरि के गर्यो? परमेश्वरबाट टाढा भएको हामी देख्दछौँ। त्यसकारण प्रियजनहरू हो, हामीहरू कतिजना पास्टर हुँ भनी ठान्छौँ, बिसप हुँ भनी ठान्छौँ, रेभरेन्ड हुँ भनी ठान्छौँ, तर वास्तवमा भन्ने हो भने जसरी पत्रुसभन्दा यहुदा कम्ती थिएन, तर पनि यो पैसाको कारणले, पदको कारणले, सुविधाको कारणले, स्वार्थको कारणले जसरी परमेश्वरबाट टाढा भयो, त्यस्तै गरिकन हामीहरू जुन नेतृत्वमा भएका मानिसहरू पनि विभिन्न कारणको लालचाको कारणले परमेश्वरबाट टाढा हुनलाई बेर लाग्दैन। हामी होसियार हुनु पर्दछ भन्ने कुराहरू यहाँ बताइएको छ। अझ के हो भने हामी भन्न सक्छौँ कि परमेश्वरले गरिबलाई यस अर्थमा चुन्नु भएको छ कि जब हामीले आफ्नो देवत्वमा मानवत्व थप्नुभयो, त्यसैलाई हामी भन्दछौँ सेकेना भनेर भन्दछौँ हामीहरू। यो चाहिँ हिब्रूहरूले प्रयोग गर्ने शब्द थियो त्यो बेलामा, सेकेना भनेर, सेकेना ग्लोरी भनेर तपाईँले सुन्नुभएको छ भने त्यसैलाई भन्दछ परमेश्वर देवत्वमा आफ्नो देवत्वमा मानवता थप्नु भएको जुन अवस्था छ र पृथ्वीमा आउनुभएको अवस्था छ, उहाँ गरिबीमा आउनुभयो। गरिबी भन्दा डरलाग्दो कुरा मानिसहरूलाई के छ र अरू? गरिबी भन्दा डरलाग्दो कुरा मानिसलाई के छ र? एउटा त्यसभन्दा पछि चाहिँ मृत्यु छ। मृत्युको भाइ भनेकै गरिब हो। मृत्युको भाइ भनेको गरिब हो। त्यसकारण गरिबहरूको जिन्दगी एकदम के हुन्छ त भन्दाखेरि पीडादायी हुन्छ। कतिपय मानिसहरूले के भन्छ, जातको कारणले मानिसहरूलाई हेप्ने, भेदभाव गर्ने, धनको कारणले हेप्ने, भेदभाव गर्ने, समाजमा भेदभाव गर्ने, यी सबै हेपिएका, पेलिएका, दीन दुखी दयालु मानिसहरूको साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। धनीहरूले गरिब हुनुको सट्टा आफ्नै इच्छामा रहेर हरेक आज्ञा तोड्दछन् धनीहरूले चाहिँ, तर गरिबले त आज्ञा तोड्न सक्दैन। धनीहरूमा घमण्ड हुन्छ, धनीहरूमा आफ्नै इच्छामा केही गर्न सक्छु भन्ने तागत हुन्छ, जसको कारणले के हुन्छ, जसको फलस्वरूप के हुन्छ भनेदेखि उनीहरूले परमेश्वरको आज्ञा नै तोडिदिँदछन्। निसन्देह परमेश्वरले गरिबहरूलाई मात्र रोज्नु भएन। निसन्देह यहाँनिर हामीले विचार गर्नुपर्दछ कि गरिबलाई मात्र रोज्नु भएको छैन, तैपनि हामी भन्न सक्छौँ कि उहाँले गरिबहरूलाई पहिलो रोज्नु भएको हो, जसको अर्थ पावलले 1 कोरिन्थी 1:26 पनि भनेका छन् कि भाइहरू हो, शरीर अनुसार धेरैजना ज्ञानी, धेरैजना पराक्रमी, धेरैजना महान थिएनन् भनेर भनिन्छ। परमेश्वरले संसारका सबै गरिबहरूलाई छान्नु भएको होइन, तर उहाँले को रोजाई मुख्यतया तिनीहरू मध्येकै हो। तिनीहरू मध्येकै हो भनेको गरिबहरू मध्येकै हो। यसको मतलब के होइन त भन्दा परमेश्वरले धनीहरूलाई चाहिँ बोलाउनु भएको छैन भनेको होइन, बोलाउनु भएको छ, तर उनीहरूको धनको कारणले गर्दा, धन वृद्धि गर्नुपर्ने कारणले गर्दा, धनमा उन्माद भएको कारणले गर्दाखेरि उनीहरू आउनै सक्दैनन्। माथि अघि भनेको जस्तो आफ्नै इच्छाले उनीहरू आउन सक्दैनन्। कतिजनालाई समय हुँदैन, मौका हुँदैन, कतिजनालाई मौका हुन्छ समय हुँदैन, कतिजनालाई समय हुन्छ मौका हुँदैन। त्यसले गर्दा उनीहरू दुईटा कुरामा एकदम अल्मलिएर उनीहरू के गर्दछन् त परमेश्वरमा आउनलाई उनीहरूलाई धेरै गाह्रो पर्दछ। त्यस कारणले त नाथ्रीको कुरा गरिएको छ, सियोको नाथ्रीको कुरा गरिएको छ। अनि यो भन्न खोजेको कुरा के भने उनीहरूलाई धेरै धनले तानेको तानै गर्दछ, अनि त्यो धनले तानेको कारणले गर्दा उनीहरू छुटेर आउन सके भनेदेखि त एकदम राम्रो कुरा हो, तर छुटेर आउन सकेनन् भनेदेखि उनीहरू त्यसैमा अल्मलिने सम्भावना भएकोले परमेश्वरले गरिबहरू, आत्मामा गरिबहरू, अनि त्यस्तै गरिकन शारीरिक गरिबहरू, अनि त्यस्ता मानिसहरू मध्येबाट परमेश्वरले छान्नुहुँदछ। त्यसकारण आज हामी के छ हामीसँग, तपाईसँग चाहिँ 50 अर्ब पैसा होला अरे, 50 अर्ब पैसा भएको मान्छे पनि परमेश्वरसँग गरिबै हुनुपर्दछ। किन त भन्दा 50 अर्ब पैसा भनेपछि थुप्रै यहाँ पुरै यो हाम्रो उनै के भन्छ एउटा गाविस एउटा नै किन्न सक्छ होला 50 अर्बले त। तर त्यो मान्छे त धनी होइन, परमेश्वरको अगाडि ऊ पनि एउटा सानो परमेश्वर पनि त कति सम्पत्ति होला। अनि त्यसले गर्दाखेरि हामी घमण्ड गर्नु हुँदैन प्रियजनहरू, न त पदमा, न त पैसामा, न त पावरमा घमण्ड गर्न हुन्छ। तर घमण्ड गर्नु त हामी गरिबको जिन्दगी जिउनुपर्छ, किनभने हाम्रा परमेश्वर साह्रै ज्यादै धनी हुनुहुन्छ अनि उहाँको अगाडि कोही पनि धनी हुन सक्दैन, सबै गरिबै गरिबहरू हुन्। त्यसकारण हाम्रो के हुनुपर्छ, मन चाहिँ के हुनुपर्छ, म प्रभु गरिब छु, म त्यसैले नम्र भएर गरिबीको कारणले दीन दुखी भएर परमेश्वरमा घुँडा टेक्ने मानिस हुन पर्दछ। हालेलुया। क्याल्भिनले यहाँ के भनेका छन् भने गरिबहरूको लागि परमेश्वरको छनौटको बारेमा यसरी भनेका छन्, वास्तवमा एक्लै होइन तर उहाँले धनीहरूको घमण्डलाई पराजित गर्न गरिबहरूबाट काम सुरु गर्न चाहनुभयो। धनीहरूको घमण्डलाई पराजित गर्न परमेश्वरले धनीको घमण्डलाई पराजित गरेपछि अनि धनीहरूले पनि आउन सकुन् भनेर गरिबहरूलाई त्यो गर्नुभएको छ। हामीले आफैलाई सम्झाउनु पर्दछ कि परमेश्वरले पनि धनीहरू विरुद्ध पक्षपात गर्न कहिले बोलाउनुहुन्न। यो कुरा जहिले पनि विचार गर्नुपर्छ। अघि पनि मैले भनेको थिएँ, परमेश्वरले धनीहरू विरुद्ध पक्षपात गर्न कहिल्यै बोलाउनुहुन्न। धनी र गरिब बीचको विवादमा न्याय दिनै पर्छ भने विवादमा परेको आर्थिक वर्गको सट्टा कानुन र मुद्दाको तथ्यले फैसला गर्न दिनु पर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि को के कति गरिब छ धनी छ त्यो कुराले होइन, तर परमेश्वरको दृष्टिबाट धनी र गरिबलाई कसरी हेरिन्छ त्यो प्रकारले हामीले व्यवहार गर्नुपर्दछ। धनी पनि परमेश्वरकै सन्तान हो, गरिब पनि त परमेश्वरकै सन्तान हो। हामीहरूले के गर्नुपर्छ, यो तथ्यलाई विचार गरेर हाम्रो आफ्नै कानुनले फैसला गर्ने होइन, तर परमेश्वरको कानुनले हामीले फैसला गर्नुपर्दछ। त्यस कारणले न त धनीले गरिबलाई न त गरिबले धनीलाई पक्षपात गर्नुपर्दछ, यानि कि पक्षपात गर्नुहुन्न। त्यो पक्षपात गर्ने मानिस जुन छ परमेश्वरको नजरमा गिरेको हुन्छ। त्यसकारण हामीले परमेश्वरमा पक्षपात गर्न हुँदैन, किनभने परमेश्वरले तपाईँलाई र मलाई उहाँकोसँग बस्नलाई रोज्नु भएको छ। त्यस्तै के धनीले थिचोमिचो गरेर अदालतमा तान्दैनन्? तान्छन् नै। अनि के धनीले थिचोमिचो गरेर अदालतमा मानिसलाई हाल्दैनन्, जेल हाल्दैनन्? यहाँनिर याकुबले आफ्ना पाठकहरूलाई के भनेर सम्झाइराखेका छन्, यानि कि हामीलाई के भनेर सम्झाइराखेका छन् भने धनीहरूले प्राय गरिबहरूको विरुद्धमा पाप गर्दछन्। यो प्राय किनभने पैसाको प्रेम हरेक किसिमको खराबीको जड हो भनेर 1 तिमोथी 6:10 पनि सम्झाएको छ। यस कारणले मात्र धनीहरू उनीहरूलाई देखाइने पक्षपातको योग्यका छैनन्। इतिहासले पनि के देखाउँछ भनेदेखि धनी वास्तवमा गरिबहरूलाई दमन गर्न सक्दछ, धनीले गरिबलाई दमन गर्न सक्छ। घमण्ड र क्रूरताको खुट्टाले गरिबलाई कुल्चन खोज्दछ। ठुला माछाले सानो माछालाई सानोलाई गरे झैँ गरिबलाई धनीहरूले निलिहाल्दछन्। यो जाति अनुग्रह र स्थान विरुद्धको पाप हो भनेर एकजना थियोलोजन ट्रप भन्ने मान्छेले भनेका छन्। के तिनीहरूले निन्दा गर्दैनन् र? निन्दा गर्दैनन् र भन्दाखेरि धनीले गरिबहरूको निन्दा गर्दैनन् र? गर्दछन्। जसरी धनीले गरिबलाई निन्दा गर्दछ, पछि गएर त्यस्तै परमेश्वरले पनि ती धनीलाई निन्दा गर्नुहुनेछ। अनि यो कुरा हामीले बुझ्नु पर्दछ। धनीहरू क्रिस्चियनहरूले प्राय चाहिँ के गर्छन्, क्रिस्टको नाउँको निन्दा गर्ने प्रकारले जीवन जिउँछन्। यी धनीहरू हुन्छन्, जति क्रिस्चियनहरू हुन्छन्, नन क्रिस्चियनहरू हुन्छन्, धनमा लागेका हुन्छन्, पदमा लागेका हुन्छन्, पावरमा लागेका हुन्छन्, पावरको अभ्यास गर्दछन्, परमेश्वरको अभ्यास गर्दा बिर्सिन्छन्। यस्ता मानिसहरूले के गरेको हुन्छ, उनको जीवनबाट चाहिँ के गरेको हुन्छ त भन्दा ख्रिस्टको नाउँको निन्दा हुने प्रकारको जीवन चाहेर होस् नचाहेर होस्, जानेर होस् नजानेर होस्, त्यसरी जिएका हुन्छन्। तर उनीहरू चाहिँ के हुन् त भन्दाखेरि क्रिस्चियन अगुवाहरू नै हुन्, तर क्रिस्चियन विश्वासीहरू नै हुन्। तर जो हृदयमा दिन्छ उसले जहिले पनि परमेश्वरलाई खोजेको हुन्छ, असल सहाराको लागि खोजेको हुन्छ। जसरी धनीको सहारा धन छ, त्यस्तै गरिबको सहारा परमेश्वर हुनुहुँदछ। त्यसकारण प्रियजनहरू हो, तपाईँ हामी जति धनी भए तापनि परमेश्वरको सामुन्ने हामी गरिबै हौँ, गरिबै हुनुपर्दछ। परमेश्वरको सामुन्ने त्यो व्यक्ति धनी हो जुन व्यक्तिले परमेश्वरसँगको सम्बन्ध एकदमै नजिकको बनाएको छ। हालेलुया। आज तपाईँ र हामी पनि के हुनुपर्छ? धनमा उन्माद हुने होइन, पद र पावरको लागि ज्यान दिएर कुद्ने होइन, तर परमेश्वरमा घुँडा टेक्ने काम गरौँ, किनभने यसैबाट नै हामीहरूको आत्मालाई फाइदा पुग्दछ। त्यस्तै दोस्रो पोइन्टमा म जाँदछु, 8 देखि 9 पदलाई लिएको छु। दोस्रो पोइन्टमा 8 देखि 9 पदमा यसरी भनिएको छ, यदि आफ्ना छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै नै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्था अनुसार अपराधी ठहरिनेछौ। हुन्छ, परमेश्वरको वचन पढाइ र सुनाइमा यहाँनिर आशिष सबैलाई मिलेको होस्। र मेरो दोस्रो पोइन्ट 8 देखि 9 पदको भनिएको छ। दोस्रो पोइन्टले भन्दछ धर्मशास्त्रले पक्षपातको निन्दा गर्दछ। धर्मशास्त्रले पक्षपातको निन्दा गर्दछ, अर्थात् पक्षपात गर्नेले पाप गर्दछ भनेर भनिएको छ। धनीहरूको लागि गरिबलाई पक्षपात गर्न राम्रो लाग्छ नि, तर कसैले धनीलाई पक्षपात गर्छ र गरिबलाई गर्दैन, तर कसैले धनीलाई पक्षपात गर्छ र गरिबलाई गर्दैन।
कसैले सबैलाई गर्दछ। त्यसो भए तपाईँले आफ्नो पक्षपातलाई माफ गर्न सक्नुहुन्न। तपाईँ पक्षपात गर्नुहुन्छ धनी भएर गरिबलाई, तपाईँले पछि थाहा पाउनुहुन्छ मैले त पक्षपात गरेर जीवन जिएको रहेछु, अनि तपाईँले आफ्नो पक्षपातको लागि तपाईँले आफूले आफैलाई क्षमा दिन सक्नुहुन्न, गरिसक्नु भएको छ, त्यहाँ एक्सन भइसकेको छ, त्यसको प्रभाव भइसकेको हुन्छ। त्यसैले मैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने आज्ञा पुरा गर्दैछु कि छुइनँ भनी व्यवस्था पुरा गर्नेमा ध्यान पुर्याउनु भएको छ त तपाईँले भनेर यहाँ सोधिएको छ। त्यसैले पक्षपातमा योग गर्नुभएको छ, जे जति काम गर्नुहुन्छ पक्षपातपूर्ण प्रकारले आफूभन्दा कमजोरलाई त्यसमा के गरेको हुन्छ, पक्षपातपूर्ण काम गरेको कारणले गर्दा उसको जीवन तहस नहस भएको हुन्छ, ऊ फ्रस्ट्रेटेड भएको हुन सक्छ, उसले आत्महत्या गरिसकेको हुन्छ होला। अनि यस्तो काम भइसकेपछि के हुन्छ त भन्दा त्यो तपाईँको पाप हुन्छ। त्यसैले पक्षपातमा पाप लुकेको छ। त्यसैले हामीले पक्षपात कसैलाई पनि गर्नुहुन्न, सबैलाई बराबर व्यवहार गरौँ, ईश्वरीय व्यवहार गरौँ, कसैलाई पनि चोट नपुर्याउँ पक्षपातको हिसाबले। किनभने यहाँनिर भनिएको छ जसले आफैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने बानी बसाल्नु असल हुँदछ। अब शाही व्यवस्था भनेको चाहिँ के हो त? हामी हेरौँ, यदि शाही व्यवस्थाको कुरा हामी हेर्दैछौँ, यदि तपाईँले साँच्चै धर्मशास्त्र अनुसार शाही व्यवस्था पुरा गर्नुहुन्छ भने प्रियजनहरू हो, यो राजकीय व्यवस्था हो। यो राजकीय व्यवस्था भनेको व्यवस्थाको पनि व्यवस्था हो, व्यवस्थाको राजा हो, अनि यो मुख्य व्यवस्था हो, मुख्य आदेश हो, जुन एकदमै महत्त्वपूर्ण छ। हाम्रा परमेश्वर एक महान राजा हुनुहुन्छ, उहाँले शाही व्यवस्था दिनुभएको छ। आज हामीले हेरौँ भनेदेखि त्यो आदेश उहाँको शाही व्यवस्था सम्बन्धीको आदेश हो कि तपाईँ अरू चाहिँ आदेश पालना गर्ने, शाही व्यवस्थाको आदेश पालना होइन कि आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर भन्ने कुराको आदेश पालना नगर्ने, अरू चाहिँ आदेशको पालना गर्ने हो। चेला बनाउने आदेश पालना गर्ने, सुसमाचारको आदेश पालना गर्ने, आराधना गर्ने आदेश पालना गर्ने, प्रार्थनाको आदेश पालना गर्ने, तर आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम नगर्ने हो भने के हुन्छ त भन्दा तपाईँ दोषी ठहरिनुहुनेछ। किन दोषी ठहरिनुहुनेछ भने प्रियजनहरू हो, पुरानो करारमा जम्मा कतिवटा आदेश छन् त परमेश्वरका भने 613वटा आदेश छन्। के तपाईँ ती सबै पुरा गर्न सक्नुहुन्छ? ती सबै कि त पुरा गर्नु पर्यो, म यो सबै पुरा गर्छु भन्दाखेरि कि सबै पुरा गर्नु पर्यो। अनि त्यस्तै गरिकन नयाँ नियममा 1050वटा करिब तपाईँको के भनेदेखि आदेशहरू परमेश्वरका छन्। भनेपछि तपाईँको लगभग 1663वटा आदेशहरू दिएको छ बाइबलभरि। तपाईँले सबै व्यवस्थाको कि त पुरा गर्नु पर्यो, होइन भने त्यो सबै परमेश्वरले किन यो शाही व्यवस्था दिनुभयो त? किन शाही व्यवस्था दिनुभयो भने तिमीहरू सबै गर्न सक्दैन, यो चाहिँ महत्त्वपूर्ण छ, यो चाहिँ गर भनेर परमेश्वरले के गर्नुभएको छ त? जम्मा दुईटा आदेश त दिनुभएको छ। एउटा आदेश मलाई प्रेम गर, अर्को आदेश छिमेकीलाई प्रेम गर। अब मलाई कसरी प्रेम गर? सारा हृदय, सारा प्राण, सारा शक्तिले प्रेम गर, अनि छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। जम्मा दुईटा त कुरा भन्नुभएको छ परमेश्वरले। कि त 1663वटा आदेश पालना गर्नपट्टि कमर कस्नु पर्यो, सक्दिन भने दुईटा गर्नु पर्यो भन्ने किसिमको कुराले यहाँ आएको छ। जुन यो व्यवस्था छ, यो आदेश छ, यो शाही व्यवस्था हाम्रा राजा येशू प्रभुले दिनुभएको छ। हाम्रा राजा येशूले पुरानो नियम जुन प्रकारको लेवी 19:18 भनिएको छ, आफ्ना आफन्तहरूसित बदला लिन नखोज, इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर, म परमेश्वर हुने भनेर परमेश्वरले कसरी सम्झाइ सम्झाइ भन्नुभएको छ। त्यही कुराबाट यो आज्ञा मत्तीको 22:36-40 आएको कुराहरू छ। त्यही कुराबाट ल्याइएको छ। यहाँ परमेश्वरले त्यही कुराहरू भन्नुभएको छ। यहाँ भनिएको छ कि गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, प्रभु येशूले उहाँले तिनलाई भन्नुभयो, तैँले परमेश्वर आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार यिनै हुन् भनी आज्ञाहरू हुन् भनेर यसरी भनिएको छ। यी आज्ञाहरूमा विशेष जोड दिएको छ कि दुईटा कुरामा जोड दिएको छ, एउटा परमेश्वरको प्रेम, एउटा छिमेकीको प्रेम। नाप्ने चाहिँ कुरा के छ? आफैलाई जस्तै प्रेम र सारा समझ शक्तिले गर्ने प्रेम।
याकुबले हामीलाई सम्झाइराखेका छन् कि गरिब मानिस हाम्रो छिमेकी जस्तै धनी मानिस पनि हो। यो आज्ञा तपाईले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, यो एक शाही नियम हो, किनभने यो परमेश्वरबाट नियुक्ति गरिएको नियम हो र मानिसहरूमाथि उहाँले राजाको अख्तियारबाट अगाडि बढ्दछ, किनभने राजाले दिएको आदेश हो, यो गर्नुपर्दछ। कि त 1663 वटै पुरै गर्न तयारी हुनु पर्यो, कि त यो शाही नियम मान्नु पर्यो। परमेश्वरले हामीलाई जति सक्दो जति सक्दो सुविधा दिनुभएको छ, यो स्वर्गमा जान सक्ने योग्यको बनाउनलाई धेरैभन्दा धेरै सुविधा दिनुभएको छ। यो नै उपयोगी सुविधा हो, यो नै उपयुक्त वर्तमान अवस्थाको लागि आवश्यक छ। आज तपाईको लागि यो आवश्यक छ, आज मेरो लागि यो आवश्यकता छ। हामी मानिसको उत्कृष्ट, महान, भव्य वा उपयोगी जुनसुकै कुरालाई शाही उपाधि दिन्छौँ। हामीहरू भन्दछौँ कि जो मान्छे एकदम शाही भनेको के हो त, एकदम राजकीय भनेको के हो, ऊ उत्कृष्ट हुनुपर्छ, ऊ महान हुनुपर्छ, ऊ भव्य हुनुपर्छ, ऊ उपयोगी हुनुपर्छ। जुनसुकै कुरा यस्तो उच्च, अति उच्च कुरा, एकदम क्वालिटी, एकदम गुणस्तरका कुराहरूलाई शाही भन्दछन्। त्यसै कारण त राजा खानदानहरू एकदम उच्च स्तरमा बोल्दछन्, उच्च स्तरमा गुणस्तरमा कुरा गर्दछन्, अनि उनीहरू जे पाए त्यही बोल्दैनन्। त्यस्तै हामीहरू पनि जिब्रोलाई लगाम दिँदै मानिसहरूमा पक्षपात नगरिकन हामीले के गर्नु पर्दछ त भन्दाखेरि व्यवस्थाको पालना गर्नु पर्दछ। त्यो व्यवस्था भनेको आदेश हो। त्यो दुईटा आदेशको पालना गर्नाले हामीहरू शाही व्यवस्थामा पालना गरेको हुन्छ। शाही व्यवस्थामा पालना गर्नु भनेको पक्षपातको कुनै अस्तित्व हुँदैन शाही व्यवस्थामा। त्यसकारण जसले पक्षपात गर्दछ, एकलाई अर्कोलाई भेदभाव गर्दछ, त्यो पाप हो। त्यो पाप गर्ने काम हामी गर्नु हुँदैन। परमेश्वरको आदेश पालना गर्ने काम हामी गर्नु पर्दछ। त्यसकारण प्रियजनहरू हो, आशा छ आजको वचनबाट तपाईँ हामीलाई परमेश्वरको आदेश पालना गर्ने, कम्तीमा दुईटा आदेश पालना गर्ने, किनभने परमेश्वरको व्यवस्था अनुसार हामी चल्यौँ भनेदेखिलाई हामीहरू के गर्छौँ त भन्दाखेरि तिनै दुईटा शाही व्यवस्था अनुसार चल्यौँ भने राम्रो हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। धन्यवाद दिन्छु आजको वचन तपाईँहरूले ध्यान दिएर सुन्नुभयो। धेरै धेरै धन्यवाद दिन्छु युट्युबमा जोइन हुनेहरू, त्यस्तै गरिकन फेसबुकमा लाइभमा हेर्नुहुनेहरू, त्यस्तै गरिकन जुममा डाइरेक्ट सङ्गतिमा हामीलाई उत्साह दिँदै सङ्गतिमा जोइन हुनेहरू, सबै प्रभुका दास दासीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, God bless you.